टेक्नोबाई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई नेपालको लाइसेन्स भएको व्यक्तिले विदेशमा गाडी चलाउन मिल्छ, यो विषयमा कतिपयलाई एकदमै कौतूहलता हुन्छ अथवा जिज्ञासा हुन्छ के हामीसँग ड्राइभिंग लाइसेन्स छ, विदेशमा पनि हामीले गाडी चलाउन सक्छौँ भन्ने हुन्छ। विदेशमा विभिन्न कामको सिलसिलामा जानेहरूसँग लाइसेन्स भएका व्यक्तिहरूले मनमा भएको कुराहरूमा आज तपाईहरुलाई क्लियर गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा भएको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। नेपालको लाइसेन्स भएको व्यक्तिले विदेशमा गाडी चलाउन मिल्छ अथवा मिल्दैन, के छ यसको प्रक्रिया, म तपाईहरुलाई मैले जानेको कुराहरू सेयर गर्नेछु। नेपालको ड्राइभिंग लाइसेन्स भएका व्यक्तिले विदेशमा गाडी चलाउन सक्ने कुरा सम्बन्धित देशको कानुन र नियममा भर निर्भर गर्छ, जस्तै भर पर्छ। धेरैजसो देशले आफ्नो नियमअनुसार विदेशी लाइसेन्सलाई इन्टरनेसनल ड्राइभिंग पर्मिट आईडीपी वा अन्य अनुमति पत्र मार्फत मान्यता दिन्छन्। मुख्य कुरा त यहाँनिर बुझ्नुपर्ने के हो भने म तपाईहरुलाई एकदमै बुझ्ने गरी भन्छु। जस्तै इन्टरनेसनल ड्राइभिंग पर्मिट आईडीपी, नेपालबाट आईडीपी प्राप्त गर्न सकिन्छ। नेपाल सरकारको यातायात व्यवस्था विभागले आईडीपी प्रदान गर्छ। आईडीपी भएको व्यक्तिले अधिकांश देशमा सीमित अवधिसम्म गाडी चलाउन पाउँछ। अब सिधै मान्यता दिने देशहरू तपाईहरुले यो सम्बन्धी पनि बुझ्न सक्नुहुन्छ, कुन कुन देशले मान्यता दिन्छ अथवा कसरी दिन्छ। केही देशले नेपाली लाइसेन्सलाई केही समयका लागि सिधै मान्यता दिन सक्छन्, तर यस्तो अवस्था व्यवस्था प्राय पर्यटक वा अस्थायी बसोबासका लागि मात्र हुन्छ। तपाईहरुले बुझिहाल्नुभयो। अब अर्को छ स्थायी लाइसेन्स परिवर्तन। अब हामीले स्थायी लाइसेन्स परिवर्तन के छ, यदि तपाईँ विदेशमा लामो समयसम्म बस्ने योजना बनाउँदै हुनुहुन्छ भने त्यहाँको स्थायी ड्राइभिंग लाइसेन्स लिनुपर्ने हुनसक्छ। धेरै देशले तपाईँको नेपाली लाइसेन्सको आधारमा सिधै टेस्ट बिना लाइसेन्स उपलब्ध गराउँछन् भने कतै फेरि ड्राइभिङ टेस्ट दिनुपर्ने हुन्छ। अब के गर्ने भन्ने एउटा जिज्ञासा हुन्छ, के गर्ने? विदेश जानु अघि आईडीपी बनाउनुहोस्। जान लागेको देशको ट्राफिक नियम र विदेशी लाइसेन्सको मान्यता सम्बन्धी जानकारी बुझ्नुहोस्। अहिले एकदमै पर्याप्त मात्रामा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। तपाईँले विदेश जाँदै हुनुहुन्छ भने त्यहाँको ट्राफिक नियम र विदेशी लाइसेन्सको मान्यता सबै कुरा बुझ्न मिल्छ। अर्को, विदेशी गाडी चलाउनु अघि त्यहाँको बिमा कभरेज पनि सुनिश्चित गर्नुहोस्। यो एकदमै अनिवार्य हुन्छ, तपाईँहरूले जान्नै पर्ने कुरा। अब तपाईँले आईडीपी बनाउनका लागि यातायात व्यवस्था विभागमा सम्पर्क गर्न सक्नुहुन्छ, अनि मात्रै तपाईँको यो सोलुसन निस्किन सक्छ। अथवा तपाईँले विदेशमा के नेपाली ड्राइभिंग लाइसेन्स भएको व्यक्तिले विदेशमा गाडी चलाउन मिल्छ अथवा यी यावत कुराहरू गर्नको लागि सुरुमा तपाईँले आईडीपी बनाउनको लागि यातायात व्यवस्था विभागमै गएर सम्पर्क गर्नुहोला, बुझ्नुहोला। र यो आईडीपी बनाउनको लागि त्यहाँ सबै कुरा तपाईँले सम्बन्धित कार्यालयमा, यातायात व्यवस्था कार्यालयमा गएर नै बुझ्नुभयो भने एकदमै बेस्ट हुन्छ, अथवा तपाईँलाई एउटा रिजन निस्किन्छ अथवा सोलुसन निस्किन्छ। मैले एउटा यो जिज्ञासा प्रायः धेरैले भनेको कुराहरू सुनिरहेको हुन्छु, विदेशमा लाइसेन्स भएको व्यक्तिले गाडी चलाउन मिल्छ कि मिल्दैन भन्ने कुरा। जस्तै मैले तपाईँहरूलाई एउटा सेयर मात्रै गरेको हो, तपाईँले यसको बारेमा डिटेलमा बुझ्नुहोला, रिसर्च गर्नुहोला र अन्य व्यक्ति अथवा सम्बन्धित निकाय अथवा कार्यालयमा गएर नै बुझ्दा एकदमै बेस्ट हुन्छ। मैले तपाईँहरूलाई एउटा सानो सुझाव र सेयर गरेको मात्रै। हस्, thank you for watching video, bye.